Hi. What's your name? हजुर, What class do you read? A, do you know me or not? मलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ कि मलाई? चिन्नुहुन्छ? के हो मेरो नाम? भरु होइन? हेलो, मलाई चिन्नुहुन्छ? के हो मेरो नाम? भरु के? भरु के? लाज मान्दिनु भयो। ल, विद्यार्थी बिस्तारै भरिने क्रममा छ है। हामी चाहिँ घर दैलो कार्यक्रममा छौँ आज है। मैले फेरि न्यू भ्लग लिएर आइसकेको छु। हेलो गाइज है, आज मैले फेरि न्यू भ्लग लिएर आइसकेको छु। अब फेरि बिस्तारै विद्यार्थीहरू भरिने क्रममा छ। अघि हेर्दा पुरा इम्टी थियो, अहिले चाहिँ ल विद्यार्थी बिस्तारै भरिने क्रममा छ। हेलो हाई है, बोल्दै नबोलेर जानुभयो यार। रिजन, ओ रिजन, किन मलाई बिर्सिनु भयो? के मलाई चिन्नु भएन? चिन्नुभयो कि मलाई है? तपाईँहरूलाई पछि यतिखेर त केही हुँदैन, पछि अबको यो 8-10 वर्ष हुन्छ नि, त्यतिखेर पछि यो च्यानल खोलेर हेर्नुभयो भने चाहिँ म कस्तो थिएँ भनेर देख्नुहुन्छ कि। त्यतिखेर हुन्छ रमाइलो। अनि ए है, म बर्दिया एकाडेमीमा पढ्थेँ, त्यही भएर बोल्नुहोस् के, केही लाज नमान्नुहोस् है। अनि म कस्तो थिएँ भनेर याद हुन्छ नि, हो कि नै? तपाईँहरू बोल्नु न लाज मान्दिनुहुन्छ हो कि नै? लाज मान्नुहुन्न हो। ल के छ नि, स्टुडेन्टहरू आउनु क्रममा छन् कि को छन्? कुनै घरमा छन्? के हो, कहाँ छन् खै त अन्त स्टुडेन्टहरू नआउने? को त दमौली हो? यतातिर त छैन। ल यहीँनिर होला गाडी आउनु सायद। ल यस्तै छ है बर्दिया ठाउँमा। दुवै कुरा सिक्दैछु है। अब आफूले एउटा एक्सपिरियन्स पनि सिक्दैछु यहाँ टिचिङको क्रममा, अनि र अर्को कुरा के गर्दैछु भन्दाखेरि ठाउँहरू पनि हेर्दैछु, नयाँ नयाँ ठाउँहरूमा जान पाइन्छ होइन। कहिले कहिले उइजी ओइ किन जाने? Wait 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 Vishal, किन नजाने स्कुल? घरमा को हुनुहुन्छ? खै कहाँ हुनुहुन्छ? खै बोला त। Wait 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 wait, भयो भयो विशाल, ल म गएँ है। अब आमा ल hi, how are you? वाह, आमा पानी सानीको व्यवस्था गरेर आउनु भएको छ पुरा है। तपाईँहरू यो बसमा कतिजना हुनुहुन्छ खास? अहिले नै के टोटल कति हुनुहुन्छ? ल खै फ्रान्सीको घर कता हो? यही लाइन हो? अन्त उता हो? माथि अहिले बाँसबारी पनि गएर आउँछ गाडी हो? अहिले नै हो? अर्को टिप, अर्को टिप हो कि बाँसघाट जाने यही टिप हो? यही टिप अहिले जान्छ हो कि नै? फर्स्ट टिप नै हो नि बाँसघाट जाने हो कि नै? ल सर हेर्नु न, स्विजरल्यान्ड हो, देखिन्छ कि नै? देखिन्छ।
यहाँ पनि स्टुडेन्ट हुनुहुन्छ क्या, हाम्रो एउटा अर्को स्टुडेन्ट आउँदै हुनुहुन्छ। Hello, good morning. ला रेस्पोन्सै छैन त। ए के अरे त्यसो अर्पण, ए अर्पण, अर्पण होइन, किन केही रेस्पोन्सै छैन त? बर्दिया एकेडेमी पढ्ने स्टुडेन्ट हो रे, आमामामा रेस्पोन्सै छैन। अगाडि हेर्नुहोस् त आमा के को भिड हो, खासै केही देखिया रहन्छ देखिन त। स्कुल स्टुडेन्ट रहेछ। वा बाँसगाडी वडा नम्बर कार्यालय 6 अरे। बाँसगाडी समेत पुग्यौँ यार। के अरे बढयाताल गाउँपालिकाले बाँसगाडी नगरपालिका स्टुडेन्ट समेत गइरहेछन् भने चाहिँ अब आफै बुझ्नुहोस् स्कुल कति चाहिँ के अरे A1 छ होला है। बढयाताल गाउँपालिकामा बाँसगाडी नगरपालिकाको स्टुडेन्ट जान्छन् भनेपछि अब आफै सोच्नुहोस् कि बर्दिया एकाडेमी विद्यालय कस्तो होला भन्ने चाहिँ एक्सप्लेन गरिरहन नपर्ला है guys.
अब यहीँ पठाएर घरको गाडी गलिएर जाने।
Hello, hi, good morning. आइपुग्नु भयो हजुर पनि। This is my good friend. Next student who is also coming. Wow. Hey, what's your name? Naveen. किन यो मैले पढाएको स्टुडेन्टको त रेस्पोन्सै छैन रे यार। मैले त 6, मैले त 5मा पढाएको हो, अहिले मात्र नपढाएर सायद मैले नपढाएर होला यिनीहरू रेस्पोन्स नदिएको। मैले पढाएँ भने रेस्पोन्स दिन सुरु गर्छ। हजुर
मेरो घरको दुईजना।
आउनु भएको छैन भनेपछि अहिले त्यहीँ पुग्नुपर्ने। डाइरेक्ट दिनुहोस् न ल। कुन यो रातो टिनको जस्तो देखाएको छ नि यही घर भन्नुभयो है। कति कति क्लासको बच्चाहरू हुन् खास? कत्रा थिए सानो सानो हुन्? ल म चाहिँ ऊ गएर आउँदैछु है। बच्चाहरू दुईवटा बच्चाहरू त्यहाँदेखि आउनु भएको छैन अरे। अब गएर त्यहाँबाट है के कस्तो रेस्पोन्स छ, रेस्पोन्स लगेर आउने हो, किन आउनु भएन होइन सोधेर के कारणले कहाँ पढाउनु भयो। अधिकांश चाहिँ खास बर्दिया एकाडेमीमा पढेको स्टुडेन्टहरू चाहिँ अधिकांश जाँदैनन् के अरे, प्राइभेटमा गएको चाहिँ थाहा छैन, तर म चाहिँ जान्छन् के अरे गभर्मेन्टहरूमा जान्छन्। पैसाको प्रब्लम अब हुनसक्छ, अब आफ्नो आफ्नो हो, पैसाको प्रब्लम भएपछि त अब के भन्न सकिन्छ। तर नत्र सकेसम्म चाहिँ बर्दिया एकाडेमीदेखि पढेको स्टुडेन्टहरू अर्को बोर्डिङ स्कुल चाहिँ त्यो चाहिँ असम्भव छ है। कुनै कुनै त सबै त जाँदै जाँदैन भन्ने चाहिँ एक दुईवटा त जान सक्छन्। अब 50 जना 60 जना कहिले छोड्दाखेरि एक दुईजना चाहिँ जान सक्छ। यस्तै 50-60 जना छोड्दा 80-90 जना चाहिँ विद्यार्थी भरिन्छ नि। त्यस्तो चाहिँ म जान्छु। अब के भन्नुहुन्छ एकछिन है। घरमा को हुनुहुन्छ दिदी? दिदी हेलो। ल ल अब चाहिँ है म चाहिँ एउटा यहाँ एनजी सुनार भन्ने 6 पढेर 7मा जानुभएको रहेछ, उहाँ पनि गभर्मेन्ट स्कुल जानुभएछ भनेपछि। र अर्को चाहिँ हुनुहुन्छ है एनजिसा सुनार भनेको चाहिँ 3 पढेर केमा 4मा जानुभएछ, उहाँ पनि गभर्मेन्ट स्कुल जानुभएको रहेछ। म त्यसको लागि दुइटाको चाहिँ मैले डाटा टिपेर ल्याएर आइसकेको छु। दुईवटा डाटा लिएर मैले आइसकेको छु है गाइज। फाइनल्ली म गाडीभित्र पसिसकेको छु। आहा, हाँस्दिनु फेरि फेरि हाँस्दिनु। सुन्नु न, यो गाडीबाट खास यो गाडीमा कतिजना स्टुडेन्ट छुट्यो थाहा छ कि नि तपाईँलाई? आमामा स्टुडेन्टले
90 जना, 90 जना।
90 जना हुन खास कम कतिजना भयो यो गाडीमा?
हजुर,
खास कम कतिजना भयो, कतिजना घटेका हुन्?
8-9 जना, 10-11 जना, 10-11 जना।
10-11 जना, 10-11 जना थपिएका हुन् कि नै थपिए कि नै यो गाडीमा? थपिएका छैनन्?
अन्त यो घरमा
उनको त बाबा बाबाको एक्सिडेन्ट भएर होला।
यो गाडीहरूमा पनि हो? यो घरमा पनि जाँदैछु। बाई। ल। ओहो ल, बाबाको एक्सिडेन्ट भएको छ अरे, अनि पहिलाको कति 12,000 रुपियाँ कति तिर्न बाँकी नै छ अरे, 12,000 पैसा तिर्न बाँकी छ अरे पहिलाको।
के भन्नुभयो सर यहाँको?
अनि अब के गर्ने भन्ने कुरा अब केही सोच्न सकेको छैन। तिर्न बाँकी छ अरे है। अनि 12,000 तिर्न बाँकी छ अरे। त्यसपछि अब के गर्ने, काहीँ अन्त स्कुल पनि हालेको छैन भन्नुहुन्थ्यो। त्यही पनि मैले स्कुलबाट उ गर्छु के अरे, फोन गर्न लगाउँछु भनेको छु के अरे। अब के भन्नुहुन्छ? कता हुनुहुन्छ यो घरको? आमा, यो बर्दिया एकाडेमी पढ्ने एउटा नानी हो कि बाबु हुनुहुन्थ्यो अरे त?
हजुर, हाम्रो श्यामकी थापा।
हजुर, कतिमा पढ्नुहुन्थ्यो?
हजुर, यही हो। सानी अहिले पास भएर एकमा गयो क्या।
एकमा भनेपछि युकेजी पढ्नु भएको हो।
हजुर, अहिले कोलपुर जानु।
अनि अहिले कता छ, कहाँ जानुभयो त उहाँ? यो कोलपुर जानुभयो? ए न,
सानवी थापा।
सानवीर नानी हुन्?
थापा। हजुर, नानी।
सानवीर थापा है। सानवीर थापा भनेपछि अनि कहाँ जानु पऱ्यो अहिले पढ्न?
कोलपुर जानु।
कोलपुर जानुभयो है।
उतै बस्ने अरे कोलपुर।
हजुर,
बाहिर।
अहिले वानमा जानुभयो कि नि?
वानमै त होला।
युकेजीदेखि
मनिकालाई थाहा भयो कता गयो? छैन मनिका, एक्लै हो जस्तो लाग्छ।
वानमा भनेपछि नम्बर थाहा छ हजुरलाई यहाँ घरको कसैको? तपाईँहरू जसको दिँदा पनि हुन्छ, उहाँको बाबा मम्मी तपाईँ को हुनुहुन्छ? उहाँको सासू हुनुहुन्छ।
म सासू।
अनि छोराहरूको अथवा बुहारीको नम्बर थाहा छ हजुरलाई? नम्बर भन्नु न है।
नम्बरहरू बाबु दिनु स्कुल बुकमा नम्बर छैन क्या यहाँ।
कसको कसको कहाँदेखि आउनुभयो?
सृजना गर भुवनको।
बर्दिया एकाडेमीदेखि आएको हामी,
त्यही नानी पढाएको ठाउँमा कि बाबु र नानी।
बर्दिया एकाडेमीदेखि आएको। अब पढ्दै गरेको नानी कहाँ जानुभयो, कुन स्कुल जानुभयो, त्यसको लागि खोज्नको लागि के कारणले हो भनेर त्यो चाहिँ ठिक छ। अब उहाँ कोलपुर जानुभएछ अरे। अनि
भिडियो बनाउनु पर्ने भयो।
नै होइन, यो त मैले आफूले भ्लगिङ बनाउनको लागि हो। मैले आफूले भ्लग बनाउँछु, त्यो भएको कारणले गर्दाखेरि मैले आफूले भ्लगिङ गराउँछु, त्यो भएको कारणले गर्दाखेरि यो मैले आफ्नो मात्र बनाएको छु, मैले तपाईँहरूको बनाउँदैन, लाग्दैन अनुमति बिना मैले हजुरहरू लाग्दैन।
त्यहाँ पिक्चर राखेर मेरो पनि।
हजुर, मैले आफ्नो मात्र बनाउने, मैले हिँड्दाखेरि। ओके, एकजना अर्को यहाँ, एकजना अर्को ओल्ती पोल यहाँको अर्को एउटा को पनि हुनुहुन्छ अरे है, यहाँबाट छोड गएको। यहाँ नजिक अरू कोही हुनुहुन्छ कि स्कुल छोडेको?
यो जीवनको छोराछोरी कहाँ पढ्छन्? पहिला बर्दिया एकेडमी पढ्थ्यो होइन? त्यो यो गोपी सरलाई चिन्नुहुन्छ नि?
को हो कहाँ? प्राणसीको बाबा।
अँ, उसको घरभन्दा ठ्याक्कै दुईवटा घर छोडेर अगाडि।
हजुर हुन्छ, तल जाँदैछु म चाहिँ जान्छु। अब यहाँबाट चाहिँ एकजना युकेजीदेखि वानमा जानुभएको नानी चाहिँ कोलपुर जानुभएछ अरे। सानवीर थापा भन्ने घर चाहिँ कोलपुर जानुभएको छ अरे। आमा गाडी कहाँ गयो थाहा नै छैन यहाँ। गाडी उता गएर ब्याक गएर आइरहेछ। प्रान्सीको घर यहाँनिर कता देखेँ जस्तो मान्थेँ यार मैले। ए अर्को कुन घर हो?
अहिले देखाउँछु।
आहा, म जानुभएछ कोलपुर जानुभएछ पढ्न। युकेजीदेखि वानमा जानुभएको रहेछ है, पास भएर हो? हो भन्नु न।
हो।
प्रान्सी, good morning, how are you?
Good morning.
सन्चै हुनुहुन्छ?
Change गर्ने।
हामी रिटर्न आउँछौँ सर।
हेर कस्तो देखेछस्, राम्रो देखेछस्?
देखिछस् कि नै?
देखिन्छ।
साँच्चै गफ लाउँछ।
यो घर।
आइसकेको
कुन घर? यो घर? उहाँहरू पनि कता नेपालको जानु? फर्केर आउनुहुन्छ? ल ओके ओके, म अब अर्को घरमा जाँदैछु है, एउटा घरमा। यहाँ पनि बाटो पनि जानुभयो अरे। कतिजना भयो त? 5जना हुन्छ, 6-7 जना हुन्छ। हेलो, घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? बाहिर आउनु न। हजुर नमस्ते। यहाँदेखि नानी बाबुहरू बर्दिया एकाडेमी पढ्नुहुन्थ्यो अरे पहिले,
पहिले हो।
पोहोर साल है, गत वर्ष। अहिले कता हाल्नुभयो नानी बाबुलाई?
अहिले यतै।
सरकारी स्कुलमा कि कता बोर्डिङमा
मेरो नानीहरू 2-3 वर्ष भइसक्यो पढेको सरकारी।
हो? ए गत वर्ष पढ्ने कोही हुनुहुन्थ्यो कि नै? हजुर सर नमस्ते, आराम हुनुहुन्छ? गाडी रिटर्न हुने सर। ल यहाँ पनि भइसकेको छ। ओके,
क्रान्ति घर चाहिँ
फ्रान्सी घर के कता पछाडि बस्नु भएको
होइन, तिम्रो
ए एकजना मात्र पढिरहनु भएको रहेछ त यहाँ त, एकजना बाबु जेनिस भुजेल भन्ने
किताब आएको होइन, अनि त्यही किताब हो यो।
नेपालगञ्ज जानुभएछ। प्रान्सी म पनि भाइरल हुन्छु कि भनेर यहाँ आइरहेको थिएँ।
ठिक छैन, जान्छु म त्यही भएर है।
Hello, good morning.
जाऊ माथि।
लाज मान्नुहुन्छ बोल्नु। प्रान्सी आइज, भाइरल हुनुहोस् त। के अरे भाइरल हुनुहोस् त। ए हे आदित्य पनि आइसकेछ त। वा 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 वा, आमा के छ आदित्य? ए आदित्य, अबको ट्याक्क कति वर्ष, अबको ट्याक्क कति वर्ष?
स्मारिका बाँकी चाहिँ
10 वर्षपछि हेर्नुहोस् ल, त्यसपछि म कस्तो छु भन्ने थाहा पाउँछ। म कस्तो थिएँ, म कस्तो लजाउँथेँ, केटी जस्तो होला, केटी जस्तो लजाउँथेँ होइन। यो प्रान्सीबाट केही लाज मानेको छैन। के अरे?
म त निकै लजाउँछ। स्मारिका त सकल देखाइदिनु अब।
वा हाई, गुड मर्निङ। यता
भाइरल बनाइदिनुहुन्छ अरे तँलाई, भाइरल बनाइदिनुहुन्छ अरे क्या?
आहा, स्मारिका के छ? चिन्नुभयो मलाई?
चिन्दिनँ भन्न।
चिन्नुभयो कि नै मलाई? चिन्नुभयो?
हजुरको
वाम हजुरको हो सर। भरु भन्न, भरु भन्नुहोस् के।
क्लास टिचर भन्न पर्दैन,
ए क्लास त होइन है।
5 क्लासको क्लास टिचर।
यिनीहरूले चाहिँ मैले पढाएको बुझेन भनेर है मलाई चेन्ज गर्न लगाएको।
हो रहेछ। हामीले झन् हजुरको
आउने बित्तिकै लगायो बाहिर बोतल।
ढकलियो ढक्क
सोध्नु सोध्नु छैन, जुठो हो कि नै?
जुठो भन्न।
केही हुँदैन जुठो खाए पनि।
बोतलमा
जुठो हालिछस्? जुठो हालिछस्?
मैले नि हाले छैन भाइ,
अँ एकदम एकदम भाइरल हुनुभयो भनेपछि पत्रकार आउँछन्,
भाइरल हुनुपर्छ तपाईँ।
पत्रकार आउँछन्।
10 वर्षपछि यो भिडियो हेर्ने गरिहाल्छ सरले। 10 वर्षपछि हुनुहुन्छ सर।
स्मारिका आमा तपाईँले मिलबाटै आउनुभयो? घर पनि त्यही नै त्यही हो।
यो मिले तपाईँले कमेन्टहरू पनि हेर्नुहुन्छ?
अँ कमेन्ट धेरै आउँदैन, त्यही दुई चारवटा आउँछ नि, चिनीकोले गरेको आउँछ नि, हेर्छु कमेन्टहरू।
कमेन्टहरू पनि हेर्नु। कतिवटा भिडियो? दुईटा।
सर्ट भिडियो दुइटा
सर्ट भिडियो दुईटा, लङ भिडियो पनि दुईटा मात्र, दुईटा छैन।
बोल्नु सर, बोल्न धेरै लङ भिडियो ल।
छ धेरै, चारवटा
खाँदाखेरि बोल्नुहुन्न नि, खाँदाखेरि बोल्नुहुन्न है।
बोल्नु न अहिले।
यिनीहरूले उ गरिरहेको छ कि कहाँ छ? यहाँ पनि छ।
अगाडि त्यो टिन भएको घर छ नि,
हजुर,
उतातिर त्यहाँनिर।
एकछिन रोक्नुहोस् है। ए wait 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 wait, खाने कौन भन्नुभयो? कौन
अगाडि सिधै तिन जानु न,
यो कौन? यो टिन भएको हिँड्नु न एकछिन।
त्यहाँभित्र छ।
कतिजना निस्क्यो अहिलेसम्म भनेपछि डाटा? नआएको डाटा कति छ? 5जना। 8मा पढ्नुहुन्थ्यो, अब 9मा जानुभयो होला है। ए स्कुल चेन्ज गर्नुभयो सबै। नाम के अरे हजुरको?
सलिना। सलिना।
सलिना है। सलिना के थारू।
थारू।
कतिबाट जानुभयो तपाईँ? 8बाट 9मा जानुभयो है। तपाईँ 9मा जानुभयो। कुन स्कुल जानु? गभर्मेन्ट स्कुल हो?
सरकारी।
गभर्मेन्ट भनेको सरकारी नै हो कि। अनि नानी कतिमा पढ्नुहुन्थ्यो नि?
पाँचमा, अहिले छमा।
ए 6मा जानु, 5मा पढ्ने नानीको नाम के हो?
रक्षा।
ए रक्षा हो। रक्षाको तपाईँ दिदी हो? रक्षा थारू है। दुवै दुई बहिनी, दुइटै बहिनी जानुभयो? कतिदेखि जानुभयो अरे?
पाँचदेखि छमा।
5देखि 6मा जानुभयो रक्षा थारू। दुइटै बहिनी एउटै स्कुल है। घरमा अभिभावकको नम्बर दिनु न है।
मम्मीको नम्बर दिन्छु, 98 084
अँ दिनु न। 98 084 0 2882।
0 2882 2।
Okay, मैले भ्लग बनाउँछु, थाहा पाउनुहुन्छ? थाहा पाउनु भएको छ कि नि? मैले भ्लग बनाउँछु नि। ल बाई है। ल have a nice day. Okay ल। एउटा मैले नै पढाएको स्टुडेन्ट हुनुहुन्थ्यो, रक्षा थारू हुनुहुँदो रहेछ। 5देखि 6 लेख्ने ठाउँमा छ, 5देखि 9 लेखेको छु, 5देखि 6 लेख्ने ठाउँ थिएँ, 5देखि 9 लेखेको छु। ल ओके, दुईवटा चाहिँ गभर्मेन्ट स्कुल, लगभग सबै है गभर्मेन्ट स्कुल, दुई चारजना चाहिँ नेपालगञ्ज छ, एउटा चाहिँ आफ्नै प्रब्लमको कारणले गर्दाखेरि चाहिँ ऊ गरिरहनु भएको छ, गइरहनु भएको छ। मलाई नखिचिदिनु होला, ल मलाई नखिचिदिनु होला।
तिमीलाई स्कुल जान्न?
हजुर मलाई खिचिदिनु होला क्या फेरि है।
भिडियो किन गर्नुभयो?
अँ गराइरहेको छु मैले सबै।
सर भ्लगर
लङ भिडियो बनाउनु चाहिँ आजको 1 आवर्सको बनाएर हाल्ने हो क्या। अनि तिमीहरूले एक एक घन्टा हेर्ने अनि मेरो टाइम वाच गराउने।
बिहानबाट बेलुकासम्म काटेर हाल्नु जब हातले हालेको थियो
ता पनि देखिन्छ के प्राइस। तर म तपाईँहरूलाई म पहिला त पाउँ भन्दैन हो कि नि, आजकल धेरै नजिक भएर बल्ल पाउँ भन्ने शब्द आएको, नत्र मैले तिमी तपाईँ भन्थेँ कि तपाईँ भन्थे नजिक धेरै आजकल बढी बोलिने धेरै नजिक भएको कारणले गर्दाखेरि मैले त भन्ने। तर खास स्टुडेन्टहरूमा त भन्ने शब्द त प्रयोग गर्न हुन्न भन्छन् है, गर्न हुन्न खास।
तपाईँ भने
के भन्नुभयो?
तिमी भन्दा चाहिँ तपाईँ
कसले? होइन, मैले आजभोलि यस्तो हो कि धेरै बढी बोल्ने भएर प्लस भएर हो, नत्र म खास त तिमी पनि नभनी बोल्ने हो खास मैले भन्ने नै होइन। आफ्नो सेवाइ भन् त भन्दा त समस्या हुँदैन, तर आफ्नो टिचरले सके तपाईँ भनेपछि राम्रो हुन्छ कि एकदम है। खास भन्ने तपाईँ त्यही भएर यसरी आज धेरै राम्रो भइरहेको थियो, प्रायः झन् दामी भएर आज मट्ट त्यही हो। अब बाँसगाडी गरेर डाइरेक्ट फर्किने हो गाडी। उनीहरू के अरे निमिषाहरूलाई, विनिसा हो कि को, निमिषा र निमिषाको भाइलाई ल्याएर आउनु है। आदित्य तपाईँले हेर्नुहुन्छ मेरो भ्लग?
मैले नि हेरेको थिएँ सर।
कति मिनट हेर्नु भएको थियो? कति मिनट हेर्नु भएको?
मैले हेर्छु 3 मिनट
यस्तो गर्नु त्यस्तो अनि सरहरूसँग सरको साथीहरूसँग
यस्तो अनि त्यो ढुङ्गामा गरेर त गरेर यति हाँसो।
बाबाले के भन्नु?
के उहरू त्यो हात
त्यो मैले त इक्जामको बेलामा कि च्याप्टर पुरै हाल्नु त पुरै बुकको त्यही होला हेर्छु मैले।
मैले के हालेको थिएँ र सिक भन्नुभयो?
भुलेको च्याप्टर
अनि लाइभ प्रोसेस गर्ने हेरेको थिएँ च्याप्टर।
नै मैले अनि त्यही त, अनि तपाईँले के हेर्नुभयो र बाबाले सिक भन्नुभयो तपाईँलाई?
हिटहरूको लाइफ प्रोसेसहरू
त्यो च्याप्टर भनेको थिएँ त्यो।
बुझेन भने हेर
मैले त त्यतिखेर मैले क्वेसन बनाएको थिएँ नि, एक्सप्लेन गर्दै थिएँ हो कि नि, जस्तो यस्तो यस्तो हुन्छ, इफेक्ट अफ हिट यस्तो हो, जुलहरू।
हाम्रो त सरले पढाउनुहुन्छ त्यो सलिम सरले कक्षा यहाँ बुझ्न त बुझिन्छ, राम्रो पढाउनुहुन्छ तर हेर्न अलिकति दिमाग ध्यान हुन्छ अरे
पढिरहनु भएको छ, पढ्नुहोस्।
लामिछाने
के लम्चाङले मैले के लगाइदिएँ भनेर
लामिछाने
अवस्था अब समय आइपुग्यो भने हामीलाई पढाउन अवस्थाले माग गर्यो भने नभए ठिक छ, पढ्नुहोस्। के भन्नुभयो?
रक्षाहरू क्या
रक्षा पढ्दैन नि गभर्मेन्ट स्कुलहरूले। होइन होइन, हाम्रो भनाइ के हो भन्दाखेरि हामीहरूको जो हाम्रो बोर्डिङ पढेको स्टुडेन्ट चाहिँ बोर्डिङमा नगइदियोस् क्या, अर्को स्कुलमा नगइदियोस् बोर्डिङमा। अब सरकारीमा त पैसाको प्रब्लम हुन्छ हो कि नै, सबै मान्छेको कहाँ एउटै छ त ब्याकग्राउन्ड। त्यो भएको कारणले गर्दाखेरि सके त 6, 7, 8सम्म त बोर्डिङ पढाउँदा पनि खासै उ त हुँदैन।
सेभेनसम्म चाहिँ बोर्डिङ छ, एटदेखि चाहिँ पढ्नुपर्छ सरकारी।
अब 8देखि चाहिँ सरकारी
पछि गएर स्कलरसिप पाउनको लागि चाहिँ एटदेखि पढ्नुपर्छ।
हामी त पढेन सर, छमा मात्रै पढ्ने हो, सातमा
सबै साइन्स छोड्छु भने पढाउनु त पढ्ने भए।
अहिले मासु आउने बेलासम्म पढ्नुहोस्।
पढ्नुहोस्। अब अर्को साल तपाईँले पढाउनुहुन्छ, हामी पनि पढ्दैन।
होइन, यस्तो मैले पढाउँदैन चाहिँ यसरी डाइरेक्टमा भलगमा नभनौँ है, होइन।
पढाउनुहुन्छ आमा त
अब बुझ्नुहोस् न अर्थ होइन।
क्लास टिचरले नभए साइन्स सब्जेक्ट
होइन, यस्तो म खास यो वर्ष बसेको चाहिँ मलाई 7मा साइन्स र म्याथमा एउटा जे दिए पनि हुन्छ।
सर आज
6मा म साइन्सको लागि हो, किन 6मा साइन्स दिनुहुन्छै भन्ने बसेको थिएँ। दुइटै सब्जेक्ट नदिएपछि
सर आज हाल्ने
बेलुकामा हालिहाल्छु। त्यो भएको कारणले गर्दाखेरि खास मैले 6मा साइन्स र 6 बीको क्लास टिचरकोमा आएको मेरो होइन। अब तपाईँहरूले
अर्को
हेलो, अनि 6 बीको क्लास टिचर र ऊ भनेको अब त्यो पनि भएन, ठिक छ। तर एउटा कुरा यस्तो हुन्छ फेरि, जति माथि क्लास गयो नि त्यति धेरै बोझ हुन्छ हो कि नै। तर तल्लो क्लास चाहिँ पढाउनु ठिक छ, 2, 3, 4, 5 पढाउनु आनन्द हुन्छ। सबभन्दा त 3, 2, 3 र 4 पढाउनु बहुत आनन्द हुन्छ फेरि, खासै प्रेसर हुँदैन। अब अहिले बरु 5लाई प्रेसर हुनेछ, किन भन्दा पालिका लग्नु छ एक्जाम चाहिँ अलि प्रेसर हुनेवाला छ।
हामीलाई किन लगेन? मलाई पनि तालुमा
तर तिमीहरूको ब्याचमा पालिका लगायो भइदियो भने रिजल्ट बहुत राम्रो आउनेछ, धेरै विद्यार्थीहरू। अहिलेको जुन तिमीहरूको ब्याच छ नि,
गर्ने त्यस्तो हेरेर चेक गर्दैन, लेख्यो भने मात्र त्यो हेरेर
मैले धेरैको एक्सपेक्ट गरे अनुसार चाहिँ यो वर्ष पालिकाले इक्जाम लगिदियो भइदियो भए एकदम राम्रो रिजल्ट आउने थियो अहिले।
राम्रो रिजल्ट आउँछ।
तर मैले अहिलेको चाहिँ आश मानेको थिएँ, मैले गाह्रो त नपढेपछि जे पनि गाह्रै हुन्छ। तर अहिले त्यसरी पढाएपछि चाहिँ पालिकाले लग्ने विधान कसरी पढ्नु सक्नु
के भरे एक्जामको बेला पढ्छु पढ्छु अनि एक्जाम आयो कहाँ गयो कहाँ गयो।
हामी कहाँ तपाईँहरू दुइटै बाँसगाडीको हो नि?
तिनजना।
हजुर पनि बाँसगाडी हो। तर एउटा कुरा के, जस्तो यो बर्दिया एकाडेमी चाहिँ मैना पोखर नजिक है बढयाताल गाउँपालिकामा छ, तर बाँसगाडीदेखि स्टुडेन्ट पढ्न आउँछन् भनेपछि हो लगभग 80-90 जना बाँसगाडीदेखि स्टुडेन्ट पढ्न आउँछन् भने चाहिँ अब बुझ्नुहोस् स्कुलमा क्वालिटी कस्तो छ होला, एजुकेसन कस्तो छ होला, फेसिलिटी कस्तो छ होला।
यसरी बनाउनु यो मोबाइल होइन, यसरी ब्याक मोबाइल देखाउने पालो आएको सर।
तर ब्याच बनाउनु त्यस काम आउँदैन कि। ओके है, हामी अब बाँसगाडी।
आइफोन किन्नको लागि सब्सक्राइब सर रमाइलो। सब्सक्राइब गर्नुपर्छ, लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, सेयर गर्नुपर्छ।
अनि तपाईँले पढ्नु पनि पर्छ नि, फेरि तपाईँले पढ्नु पनि पर्छ। निमिषा यता हेर।
अहिले
बाँसगाडी को हुनुहुन्छ यहाँबाट अझ अरू
एउटा दाइ
न्यु स्टुडेन्ट?
खोइ त दाइ हो त यसरी बस्नुहुन्छ।
कति क्लासको हुनुहुन्छ? कति क्लासको हो?
जहिले साथी लिएर आउनुहुन्छ है।
न्यु स्टुडेन्ट हुनुहुन्छ उहाँ? नाइनमा? तपाईँ नाइनमा हो?
10 10 10।
टेनमा। खास नाइनमा कतिजना स्टुडेन्ट हुनुभयो? नाइनमा कतिजना? ए नाइनमा नै, नाइनमा त अब पछि फिक्स थाहा छैन अरे।
पाँचजना पाँचजना पाँचजना।
एटमा कति भयो?
एटमा दुईजना
एटको को हुनुहुन्छ यहाँ?
आइसा आइसा दिदी यता
एटमा कति भयो स्टुडेन्ट? 55 भइसक्यो भने सेक्सन बाँडिन्छ। बस्नुहोस् यहाँ।
बस बस बस।
स्मारिकाको हाम सकल देखाइदिनु न त्यो स्मारिकाको हाम सकल।
राइट।
हाम सकल।
बेलबधेरा 7वटा स्टुडेन्टको मैले डाटा ल्याएर आइसकेको छु है। कुन स्कुल पढ्नु भएको तपाईँले?
बाँसगढी एकाडेमी।
बाँसगढी।
ए
एकाडेमी।
कति आएको छ एटमा जिपिए?
3.91।
3.91।
कति रे कति रे सर?
3.91 A plus.
मेरो नि 3.91 आइपुग्यो यसपालि। मलाई कहाँ आइपुग्यो?
बर्दिया एकाडेमी त्यही फिक्स ए प्लस ल्याउनुहुन्छ। त्यो भ्लग हेर्नु होला।
होला
पिएचआरयु भरू 20 सर्च गरेर हेर्नु होला।
भारू भन्छ कतिखेर नि बिए छैन भन्छ त।
जुन तरिकाले एटमा पढ्नु भएको छ त्यही तरिकाले पढ्नु भने फिक्स ल्याउनुहुन्छ बर्दिया एकाडेमीदेखि। Okay, best of luck.
Best of luck for exam. अब खोजी लिएर आउँछ भने
ल्याउनुहुन्छ बर्दिया एकेडमीले ए प्लस फिक्स ल्याउनुहुन्छ भने।
मेरो 3.91।
अभियानको बाबा हाम्रो अङ्कल हो।
हजुर,
अभियानको बाबा हाम्रो अङ्कल हो।
कसको बाबा?
अभियानको एक्सिडेन्ट भयो होला।
अभियान कहाँ हुन्छ अहिले? ए के भयो अरे एक्सिडेन्ट भएको?
बाइक
एक्सिडेन्ट नभनौँ, एक्सिडेन्ट, बाइक एक्सिडेन्ट
बाइकमा ड्याममा
एउटा खुट्टा तिनचोटि तिन ठाउँमा भएको भाँचेछ।
काट्न पर्छ।
अनि एउटा हात पनि भाँच्यो, हात
ल
तिन ठाउँमा
खुट्टा पुरै गाडीले केल्चेको खुट्टा, एउटा खुट्टा।
पुरै त्यस्तै भएको अरे।
होइन।
म त आशा
अब
कविता हाई बाई बाई।
हाम्रो बाँसगढीको अतिथि होटल
तपाईँहरूले साइन्सको कतिवटा च्याप्टर पढ्नुभयो?
हामीले
एउटा युनिट दुईवटा च्याप्टर।
वा डेन्जर हुनुहुँदो रहेछ तपाईँहरू।
अहिलेसम्म ए अँ
मैले फर्स्ट च्याप्टर पढाएको थिएँ, म ट्याक्क अहिले मेजरमेन्ट ट्याक्क भ्याइन्छ होला आजसम्म। मेजरमेन्ट चाहिँ सरी साइन्टिफिक लर्निङ भ्याइन्थ्यो।
आज फर्स्ट टाइम सरको भ्लगमा आएको।
फर्स्ट टाइम हो र?
फर्स्ट टाइम त हो।
आमा न, तपाईँ जस्तो मान्छे छुट्नु भयो सर, यस्तो राम्रो मान्छे।
अब निमिषा डनको चित्र डिओजी डन गर्नु पर्छ सर।
म एकचोटि
डिओजी डनलाई उल्टो बनाउँदा जिओडी गड हुन्छ, हुन्छ कि नै?
के हो डिओएन डन, मैले त्यसलाई डिओजी डन भनेर
डिओए डिओजी होइन कि डिओजी भनेको त्यसलाई डिओजीलाई उल्टो बनाउनुहोस् त के हुन्छ?
जिओडी गड
हो, थाहा पाउनुभयो? जिओडी गड कहाँ डग भन्ने हुन्छ क्या?
कुकुर भनेको डग भनेको गड
गड नो, त्यस्तो भन्नु हामी
पूजा गर्न पर्छ
गड गड।
कुकुर तिहार हुन्छ त
तर यो स्कुल ऊ अरे संस्थागत स्कुल अरे। ल यहाँ पनि इक्जामको सेन्टर चल्ला रहेछ।
हामीलाई यहीँ पर्छ। 12को
पनि बर्दिया एकेडमी स्कुल मात्रै नदेखाउनु, अरू पनि देखाउनु।
यस्तो बनाइदिनु हुन्छ त।
बाँसगढी एकाडेमी। हजुर यही स्कुलमा पढ्नुभएको?
बाँसघाट एकाडेमी हो तपाईँ पढ्नु भयो यहीँ हो?
राम्रो सबै त यो स्कुल सर।
छैन सर, पढाइ छैन।
पढाइ छैन अरे भाइ।
होइन भाइ सर राम्रो हो मलाई पनि थाहा।
ओहो, hello, good morning. Hello Nimisha, good morning.
ल परमिस परमिस परमिस।
Hello Parmish, good morning.
भाइ
कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ?
यताको स्कुल सब स्कुल देखाउनु।
कता बस्नुहुन्छ तपाईँ?
स्कुल।
ऊ अगाडि बस्नुहोस्, यहाँ बस्नुहोस्।
लामो भिडियो बनाउनु भयो,
मलाई कहाँनिर फोन आइरहेको छ यार।
काटी काटी हाल्नुहुन्छ कि पुरै एकैचोटि?
मैले एकैचोटि हाल्छु, मैले कट गर्दैन, मैले त्यसलाई गर्दैन नि, डाइरेक्ट हो, जस्तो रियल थोप्रा छ त्यस्तै हो, हो कि नै?
एकैचोटि
स्मेरिका यति राम्री छे, मेरो थोप्रा जस्तो भयो नि। प्रान्स यति राम्री छे, यो दुईजनालाई देखेर त कसैले सब्सक्राइब गर्दै न हौ न, मलाई नभए नि।
म गरिदिन्छु सर आज गएर।
वा आज गएर
म चारवटा मोबाइलबाट गरिसकेँ।
बाब्रे कति धेरै माया मानेर हो, माया मान्नुहुन्छ मेरो नि।
मैले नि गरेँ हुन त 10वटा पागल नि। मैले खै कुन कुन गरेको थाहा छैन, तर एउटा दुइटा छुट्टी भएर पुरै त हेरेँ।
वा उहाँ त अब मेरो एकदम पढ्नु पर्छ त्यही भएर
ए कहाँबाट उठ्यो आज
मलाई किन गफ दिनु है। तर मैले आदित्यलाई मैले पिट्ने पनि पिट्थेँ आए, तर त्यति उ त छैन, तर माया बहुत लाग्थ्यो कि मलाई यसको।
माया लाग्थ्यो भन्नु। अनि हाम्रो नि हाम्रो हामीलाई पढेर
फेरि होइन, तिमीहरू एभ्रे सबैको एउटै लाग्छ, तर बोइजहरूमा त आदित्य हो कि अरू भन्दा पनि किन मलाई खै बहुत माया लाग्छ क्या।
आदित्य भन्ने कहाँ? ए कुरौटे केटी यस्तो
मकै एक नम्बर क्लासको कुरा सबलाई अडाइदिन्छ यहाँ बसमा सबलाई।
हुँदैन भनेको कुरा
तैँले म त तैँले हाम्रो कुरा किन लाग्छस् त?
तैँले पहिला कुरा लाउँछस् अनि
अनि म र इस्माइलको हाम्रो केही कुरा गर्न लाग्यो भने कान थापेर आउँछ यसरी सुन्न।
सुन्नु त पर्यो नि।
तिमीहरू फेरि कुरा काट्छ होला।
हो कुरा काट्नुहुन्छ तपाईँहरू?
नाइ त्यस्तै गर्छ के भन्नु
कसो गर्नुहोस्, मेरो काट्नुहुन्छ होला भरत। ए त्यस्तो भन्दैन है। अनि भरत सर कति चुच्चो हुनुहुन्छ, कस्तो पिट्नुहुन्छ भरत सरले।
भन्न लारे भाइ। सर भन्छ भन्छ अझ
भरत नै भरत सर के
वाह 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 वाह।
ताली बजाइदियो, ताली बजाइदियो, हामीले भन्छौँ त यो क्या
पछाडिबाट अर्को।
मुन्नालाई पनि लिँदैन युट्युबमा।
सर त्यसलाई भाइरल हुनु मन लाग्यो, देखाइदिनु त त्यसको मुख त्यो निमिषा।
उहाँलाई लैछ। कसलाई? निमिषा यता हेरिदिनु त, उहाँ देखिनु भएको छ है मेरो भ्लगमा?
यस्तो आइस आइस दिदी
मेरो भ्लगमा देखिनु भएको छ कि नै? देखिनु भयो? हाई गर्नुहोस् त।
गर्छु यस्तो।
उहाँ देखिनुहोस्। ओके, के भन्दाखेरि मैले के भन्न लाग्थेँ बिर्सेँ यार।
सरकार त बिहानबाट भ्लगिङ भइरहेको हुन्छ, एक घन्टाभन्दा बढी भ्लग।
मैले के भन्न लाग्थेँ बिर्सेँ के। तर के यो तर बिहान एकचोटि खतरा गर्ने माथि अहिले कस्तो हावा आइरहेको छ, शीतल भयो यार। बाफ्रे तिमीहरू तर बर्दियामा बस्ने तपाईँलाई त मान्नुपर्छ यार, मैले त माने यार तपाईँहरूलाई।
बिहान बिहान हावा लाग्थ्यो आज चाहिँ। आज त बिहान बिहान बहुत चिसो हावा लाग्थ्यो कि।
क्या दामी भयो यार।
के त हाई भन्नु न, High
Ouch.
मेरो बिचको
तेरो काममा पछि मेरो पछाडि बस्छ नि
Mitsu, he's also America. No, he, she, tell the she.
Sir, हाम्रो क्लासको 10 जनाको फोटो आयो, तिनीहरू त जिपिए हिसाबले फर्स्ट होला नि, जिपिए हिसाबले के
कस्तो अरे? जिपी अनुसारले फर्स्ट हुँदैन, नम्बर अनुसार हुन्छ फर्स्ट। नम्बर अनुसार जिपी अनुसार धेरै भए त धेरै फर्स्ट हुन्छन् हाम्रो।
नै कि जिपिए हिसाबले जोड्यो भने त अरूकोलाई त जिपिए त जोड्यो
कति छ? 6-7 जना हुन्छन् फर्स्ट।
9 ए प्लस आयो अनि ए प्लस आयो नि तल पनि परेछ
तपाईँको ए प्लस आयो कि नै टोटल ग्रेडमा? हो, 4 जिपी आएन नि फेरि तपाईँको।
उसको आज होइन 3.91
तपाईँ कति आयो?
3.91।
3.91।
हेलो सानो मान्छे, hi,
by भन्नु न।
good morning,
Sir good afternoon हो।
good afternoon. सायद गुड आफ्टरनुन स्टार्ट
ए भएन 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 भएन।
कुरा
मैले टाइमिङ हेरेको छैन। होइन, सिकाउनु पनि पर्छ कहिलेकाहीँ।
अँ त नि है,
टिचरहरूले त सबै कहाँ आउनु त सक्दैन होइन रहेछ टिचर।
अब सिक अलिकति मबाट के
मलाई चाहिँ त्यो लाग्दैन है, सुन्नुहोस् है, मलाई चाहिँ त्यो लाग्दैन है। जस्तो टिचरले चाहिँ सबै कुरा टिचरले भन्दा स्टुडेन्टभन्दा बढी टिचरले जानेको हुन्छ भन्ने कुरामा चाहिँ म त्यो कुरामा चाहिँ म मान्दैन है। कति कुरा स्टुडेन्टले पनि सिकाउनुपर्छ टिचरलाई।
हो
हो तरकारी
मलाई
हो,
तिमीहरूको मिलमा गहुँ कति रुपियाँ केजी छ?
बेच्नु न मात्र।
के मात्र के मात्र? तपाईँको घरमा गहुँ छैन?
के
गहुँ कति रुपियाँ केजी हो?
मलाई के थाहा, म गाउँ हेर्न जान्छु।
बेच्नु न।
कलौटी बहिनीलाई थाहै छैन कति।
किन कस्तो हरामी हुनुहुन्छ यार, कति पक्क हुनुहुन्छ, कस्तो गाली हुन्छ
ए
रिसाउँदा कति राम्रो देखिनु भयो, प्राण चाहिँ कति राम्रो देखिनु भयो रिसाउँदा।
रिसायो भने फेरि टारिदिन्छु सबलाई।
खुब राम्रो देखिनु।
आशा छैन मेरो।
उहाँ रिसाउनु भने नि मलाई डेन्जर लाग्छ कि प्रान्सले पुरा खुट्टा यो खुट्टा बजाउँछ बजाउनुहुन्छ जस्तो लाग्छ पुरा।
कलौटी बहिनी
कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्छ भाइ, कस्तो दुष्ट हुनुहुन्छ।
स्मार्ट सरजी भाइ,
ए उसै आएनमा 55 स्टुडेन्ट भयो भने सेक्सन डिभाइड भयो दाजु।
सर उता पनि जानु।
हुनुहुन्छ कति को स्टुडेन्ट हुनुहुन्छ यहाँ?
उ त्यो
को हुनुहुन्छ खै कौन घर हो भन्नुहोस् त, म जान्छु।
उ त्यो हो, त्यहाँ जानु जानु जानु। बाई
आउँछ त्यो त अङ्कल, त्यो आउँछ कि आउँदैन?
कति क्लासको? कति क्लासको?
एक दिन दुई दिन जान्छ, फेरि एक दुई दिन जान्न, के भन्ने, यस्तो त यस्तै चाल हो।
जानु जानु सर।
खै म गएर आऊँ कि एकछिन? म गएर आऊँ कि?
छैन कि त्यही हो त्यो त।
म गएर आऊँ कि नै?
जानुहोस्।
रोक्नुहोस्, म जान्छु।
जानुहोस्, मुन्नालाई भ्लगमा लिनु त।
ए मुन्ना त भ्लगमा आइहाल्छ नि है। मुन्ना भाइ यो गर है। बोध दिवस सम्पर्क नम्बर धेरै आफ्नो बाहिर बोलाउनुहोस् न मम्मीलाई। ल यहाँबाट पनि आइसकेको छु, यहाँ पनि जानु हुँदैन अरे।
यहाँ पनि जानु हुँदैन रे, सरकारी स्कुल जानुभयो रे। सरकारी स्कुल हाल्नु रे, यस्तै छ रे, पैसाको प्रब्लम, के गर्नु। आमा
आउँछ कि नै सर?
नै गभर्मेन्ट स्कुल रे।
छोडिदिए सरकारी।
अहिलेसम्म मैले सबै स्टुडेन्ट गभर्मेन्टमै गरेको
आमा यो भाइ कस्तो थियो भाइ, अनि यस्तो भन्नुपर्छ बाबु भनेर हाँसिदिनुपर्छ, लाजले भुतुकै हुन्थ्यो।
हजुर को के गरिदिनु अरे?
त्यही भाइ यस्तो गर्थेँ क्या मैले, यस्तो गर्थेँ बाबु भनेर बोलाउँथेँ, अनि हजुर भनेर हाँस्थ्यो, अनि गरेर हाँसिदिनु पर्थ्यो, लाजले सिट मुनि लुकेको।
युकेजी पढ्नु भएको रहेछ वानमा।
युकेजीमा मान्छेहरू कत्रो युकेजी उमेर भाइ, तर उमेर चाहिँ हाइट चाहिँ
स्कुल आउन मान्दैन।
आमा ऊ त्यो झ्यालमा हेर्नु त तपाईँ
त्यस्तै हुन्थ्यो नारुटो अहिले।
को दिपेश
जानु सर हो यहाँ पनि।
को हो यहाँ?
यो त घर जानु
यो घर एउटा अरू भित्र
ल ल जाउँ, तिनवटा छन् है यहाँ। जाउँ जाउँ,
म किन
चिनाउनु न मलाई। यो घरमा हुनुहुन्न भनेपछि यहाँ को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? तल आउनु न एकछिन, बोलाउनु न। कुशल के लामिछाने खाने कति क्लासको हुनुहुन्छ? 1 कि 2? न। अनि अहिले कता हाल्नुभयो त नानी बाबुले?
लक्ष्मणपुर।
प्राइभेट स्कुल हाल्नुभयो कि सरकारी? के अरे सरकारी हाल्नुभयो है।
सरकारी।
कतिमा पढ्नुहुन्थ्यो?
7बाट पास भएर 8मा गयो।
7बाट पास भएर।
8मा गयो।
नाम के भन्नुभयो?
दिपेश लामिछाने। ऊ उता भित्र सिधै जानुपर्छ, त्यहाँ अगाडिको घरको।
दिपेश लामिछाने। अनि कुन स्कुल हाल्नुभयो? 7देखि 8मा जानुभयो कि नि? 7देखि 8मा जानु पऱ्यो। गभर्मेन्ट स्कुल हाल्नुभयो है। अनि ऊ के भन्नु, नाम नम्बर भन्नु न हजुरको है।
98 265
98 2 65
64
64।
827।
ओके हुन्छ, त्यसो बेला हजुर चाहिँ को पढ्नुभयो दिदी?
दिदी
ल हुन्छ है। दिदी
यहाँबाट सिधै जानु, अनि एउटा यता जाने बाटो, एउटा सिधै जाने, सिधै जानु, त्यही घर हो के।
ल ओके। यहाँबाट पनि आइसक्यौँ। एउटा दिपेश लामिछाने भन्ने चाहिँ 7देखि 8मा जानुभएको रहेछ। अब अहिले 8मा सेक्सन 55 जना भनेपछि अब यस्तै 6-7 जना सेक्सन त डिभाइड भइहाल्ने भयो अरे। 26 25 जना 30 जना 60 जना पुग्छ नि भन्ने हो। बस बस ल ल हुन्छ है। सब्सक्राइब गरिएको छ कि नि सरको च्यानलमा? गरिएको छैन हो कि नि?
गरिरहेछ।
गरिएको छैन। गफ गफ अहिले भन्ने त मात्र हो। सरको च्यानलमा सब्सक्राइब नगर्ने, लाइक नगर्ने,
लाइक गर्ने अब
कहिले गर्ने? कति वर्ष भयो तिमी?
मेरो।
21 वर्ष। आमामामा, उसो त दाइ रहेछौ यार। यसो एजले हेर्दा त यार म त भाइ हो कि सोचिरहेको थिएँ। म त 18 वर्ष भयो, म त कति नै भएर। कौन घर हो अरे यो अगाडि? बाबा बाबा होइन। ए न गाडी धेरै तल छ यार, हामी अलि माथि छौँ। ऊ यो अगाडिको सिधा घर हो रे। नाम के भन्नुभयो अरे? आम्मा है, बर्दिया हेर्नुहोस् है, बर्दिया जस्तो यो मेरो भ्लगिङ हेर्नुभयो भनेपछि बर्दिया जिल्लाको ठाउँ पनि हेर्न पाउनुहुन्छ। हेर्नुहोस् है, खुर्सानी फलाएका है। हाम्रो यहाँ मुन्ना छन्, हाम्रो गाडीको सहचालक होइन, हेल्पर। अनि बर्दिया यता ठाउँ चाहिँ बस्नको लागि ठिक त ठिक हो, तर गर्मी छ कि यार। अरू सेवा सुविधा त पढाइको लागि पनि एकदम उचित छ। यहाँको फेरि गभर्मेन्ट स्कुल त उयो फेरि जुन जाजरकोटका भन्दा पनि खत्तम छन् जस्तो लाग्छ। अरे विद्यार्थी स्कुलै निल हुने भनेपछि त कस्तो होला नि यार। कति स्कुल 4-5 स्कुलै निल भयो भने त जाजरकोटको र यहाँको के तुलना गर्नु र होइन, हामीहरूको ठाउँको र यहाँको। तर प्राइभेट चाहिँ स्कुल चाहिँ A1 A1 छ नि यहाँ त।
ल हामी एउटा अब अर्को घरमा जाँदैछौँ है, स्टुडेन्टको घरमा। के कारणले किन जानुभएको रहेछ भन्नुहोस्।
ओ भाउजू,
हेलो,
भाउजू, ओ भाउजू,
बेल बज्दै। नमस्ते,
त्यो कुशलको घर कुन हो यो?
यो घर। नमस्ते, बर्दिया एकाडेमीदेखि आएको। अनि बाबुले बर्दिया एकाडेमी पढ्नुहुन्थ्यो अरे पहिले। हजुर अहिले कता हाल्नुभयो बाबुलाई?
अहिले यहाँ मैले प्याराडाइसमा हालेँ।
के बोर्डिङ हो कि सरकारी? बोर्डिङमै हाल्नुभयो। अनि किन हाल्नुभयो त नि बोर्डिङमा त? बोर्डिङ त त्यहाँ पनि बोर्डिङै हो।
हो हुन त, तर मलाई उहाँ टाढा भयो, उति टाढा, अनि मलाई बच्चा बिमारी भयो क्या उहाँ पठाउनु।
कतिमा पढ्नुहुन्छ बाबु भन्नुहोस् त?
अहिले टुमा।
यो टूमा हो, वानदेखि टूमा जानुभएको हो? रुक्नुहोस् है। अनि हजुर
पहिला नि यहीँ पढेको थियो, अनि फेरि अब उति हालौँ भन्ने कुरा भएर उता हालेँ। अनि कुशल लामिछाने।
नाम के भन्नुभयो? नाम भन्नुहोस् त। कुशल है, कुशल लामिछाने, लामिछाने है।
टाढा भयो अनि मान्छे पनि भएनन्, यो घर बच्चा सानो, म एक्लै, अनि बच्चा पठाउनु उति टाढा।
ए भनेपछि टाढा भयो टाढा भन्नुभयो है तपाईँले, टाढा भयो, ठिक छ।
टाढा भएर
अब मलाई अब भन्नुहोस् त कतिदेखि कतिमा जानुभएको अरे बाबु?
झौ भयो कि। हजुर, 1देखि 2मा।
बाबु कतिदेखि कतिमा? वानदेखि बाबु चाहिँ केमा कतिमा? टूमा जानुभयो अरे।
1 क्लास यहीँ पढ्यो बर्दिया।
हजुर अब वानबाट टूमा जानुहुने थियो नि, त्यो भएको कारणले यता हाल्नुभयो।
अँ हजुर
हाल्न त प्राइभेटमै हाल्नुभएको रहेछ है,
हजुर।
प्राइभेटमै हाल्नुभएछ, ठिक छ। अनि उ गर्नुहोस् न, उसो भए टाढा भन्नुभयो, नत्र त अब प्राइभेट त्यो नि प्राइभेट नै हो, आखिर प्राइभेट त प्राइभेटमै हाल्नुभएको रहेछ है।
हो हो। उहाँ उति टाढा भयो अनि बच्चा बिमारी भयो त्यहाँ, उति गाडी धेरै घुमाउने के।
हो हजुर
अब यहाँदेखि बिहान 7 बजीदेखि चढेको बच्चा 9-10 बजीसम्म नि उहाँ पुग्दैन नि।
हजुर
अनि त्यो गाडीमा धेरै झ्याँक्दा झ्याँक्दै अनि उल्टी गरिदिने, कहिले गाडीमै, कहिले घर आएर उल्टी गर्ने, कहिले रिङ्गटा लाग्यो भन्ने, त्यस्तै गर्थ्यो कि। अनि त्यही भएर उति टाढा भयो अनि भनेर मैले यहीँ हालिदिएको।
ठिकै छ। नम्बर भन्नु न हजुरको है।
98 145
हजुर
145 99 761 761।
99। ओके हुन्छ, त्यसैको लागि आएको। बाबु पढ्दै थियो अब कता गएछ भने 2 4 6 8 10, त्यसैको लागि आएको है। हुन्छ धन्यवाद, नमस्ते।
हुन्छ, ठिकै छ, नमस्ते।
ठिकै छ, अब पढाउनु भएको छ अरे, अब राम्रोसँग पढाउनु होला बाबुलाई है।
अब टाढा भयो अनि अहिले अब यहीँ साइकलमा नि लैजान सजिलो भयो, त्यही भएर पहिला नि यहीँ पढेको हो।
नै ठिक छ, बाबु पनि हुन्छ, ठिकै छ। बाबु सानो छन् के अरे, अब पढाउनु होला राम्रोसँग है। योभन्दा अरू के भन्न सकिन्छ? अब प्राइभेट, अब बोर्डिङ, अब अरू त खासै त्यत्रो बोर्डिङमै पढाउनु एउटा विद्यार्थी भेटिनुभयो जो चाहिँ हाम्रै स्कुल बोर्डिङ पढेर अब टाढा भयो भन्नुभयो, ठिकै हो। यो बाँसबारी होइन, मोतीपुर भन्नेपछि मोतीपुर अरे भन, यी सबको ठेगाना भन्न सक्छौ तिमीले? यिनीहरू कहाँ कहाँ बच्चा हुन् भनेर मोतीपुरका यी को, यो दिपेश खनाल मोतीपुर, यो सबको भन्न सकिन्छ कि नि? भइहाल्यो, त्यति भएपछि भइहाल्यो। अहिले त्यति भन्न सके भइहाल्यो, अरू केही चाहिएन। मैले त्यो ठेगाना टिपेको छैन होइन, भनौँला त्यो।
नाम हो।
नमस्ते
समीर के हजुरआमा म
समीर, कतिमा पढ्नुहुन्छ?
2मा पढ।
दुईमा पढ्नुहुन्छ? वानदेखि टूमा जानुभएको हो?
अँ अँ भर्खरै गएँ।
कता पठाइरहनु भएको छ बोर्डिङमा? हजुर ए हो, ल ठिकै छ, हुन्छ ल, हुन्छ ल।
अँ।
अब को समीर, को समीर अब कहाँ कहाँ क्लास सब चिनिन्छ यार बाबा, थोरै विद्यार्थी भयो पो नि यार, 100-150 विद्यार्थीको क्लासमा कति छन् टूमा? लगभग झन्डै 100 जना विद्यार्थी पढाएको छन् यार, तिनवटा सेक्सन छन्, ठिकै छ। समीर भन्ने, समीर भनेपछि यार पानतिर बहुत लागेको छ, जय पानतिर लागेको आमा। आज अझ कतिखेर, अझ अर्को टिप कतिखेर लगाउने हो? 12:30 बज्छ कि नि। यो डाटा लगेर अब एमडी सरलाई प्रिन्सिपल सरलाई पेस गरिदिएपछि अनि त्यसपछि अब के गर्नुहुन्छ उहाँहरूले चाहिँ हाम्रो डाटा पेस गरिदिने काम हो होइन, किनभने पठाउनु भएको काम हो, आफूले गर्ने काम हो। अब ल डाटा पेस गरिदिएपछि ठिक छ। हिजोको सरले म्यामले यस्तो टिप्नु भएको थियो, म मात्र हो जस्तो लाग्छ आज यो यस्तो टिप्ने। त्यो त पठाइसकेपछि यार आफ्नो काम त गर्नु पऱ्यो त, अनि के कारणले किन होइन खोजिने त्यो त गर्नु पऱ्यो त यार। त्यसै गएर हल्लिएर आउने भयो त किन हल्लिएर जहाँ गएर त्यसै गएर यो यहाँ आएर होइन यो डाटा नटिप्ने भए आएको औचित्य चाहिँ के हो?
यहाँ आज सायद यहाँ म यहाँ उ नभएको भए के अरे हिजो यही गाडीमा यही लाइनमा कोही टिचर अरू टिचर आउनु भएको थियो कि नै? आउनु भएको थियो? के हो सरको नाम? यो डाटा टिपेर नलगेपछि के भयो त? अब यो डाटा टिपेर ल्याएपछि भोलि यो लाइनमा कोही पनि आउनु पर्दैन हो कि नै भन्नु त? होइन भन न। यो भोलि अब यो डाटा मैले टिपेर लैसकेँ, अब यो लाइनमा भोलि किन टिचर त्यसै आउनु पऱ्यो र? वाइ दुःख, यो लाइनमा टिचर आउनै पर्दैन अब। यो कारणले यहाँका विद्यार्थीहरू भनेपछि यो लाइनमा भोलि विद्यार्थी गएर अब वहीँबाट बरु टिचरले सकेसम्म वहीँबाट फोन गरेर कन्भिन्स गर्न सक्नु भने ठिक छ, नत्र त्यसै वाइयात गरेर त्यसै अब टिचरहरू नआए हुन्छ। ओ my God, दुग्रुम दुग्रुम है गाइजहरू, हामी चाहिँ यसरी दुग्रिरहेछौँ, बस चला छ, जिन्दगी रमाइलो भनेको यस्तै रहेछ। आमामा यो आप होइन र, आमा डेन्जर छ त्यहाँ आप। यता बसेका छ, टाउको बाहिर ननिकाल्नु। हेलो, टाउको बाहिर ननिकाल्नु होला ल, त्यहाँदेखि हात खुट्टा टाउको बाहिर ननिकाल्नु ल, हुन्छ ल।
त्यो बाबुलाई
कसले?
उयो आदि
आमा पानी खानु न, पानी खानु न।
सर हाने हाने गरेछ, गाली गर्नु न सर, मलाई हानेछ।
के बापरे गरी कसलाई?
यही पनि हो बोली कि तेरो तातो सर।
ओए
सर साँच्ची भाइ हान्नु भयो, आज त पागल बौला कतिवटा नि मलाई नै भनेर कराउटी।
वा गरे झ्याम्मा 100 हाम फालेर आउनु तातो शीतल।
मोबाइल यसरी गराइदिनु न, बल्ल देखिन्छ।
यस्तो तातो पानीमा
झ्यालबाट बाहिर निकाल्नु
झ्याम्मा हाम फाले भए कति शीतल हुन्थ्यो होला। छे छे
सर त्यो बनाउने पानी अझ नि त्यही भैँसी फाल्छन्।
झन् तातो त्यो पानी त। झन् तातो।
यो भला तपाईँले होइन अबको 10 अब मानौँ कुनै कुनै बेला 10-15 वर्ष पनि हेर्नु भने तपाईँले युट्युबमा भेटाउनुहुन्छ यो भ्लग होइन।
10 वर्ष
अनि तपाईँलाई खास भविष्यमा के भन्न मन छ भन्नु?
मलाई
आफ्नो एम के छ?
भन्दै स्मारिका के मेहनत गरिस्
आफ्नो एम के छ भन्नु त?
तिनवटा छ।
के के छ भन्नु ल? फर्स्ट एम के हो?
डाक्टर,
डक्टर। त्यो नभएपछि
डान्सर,
डान्सर, त्यो नभएपछि सिङ्गर।
सिङ्गर।
वाह वाह, congratulation, best of luck. And your
मलाई भविष्य
यसले भई आदित्यले भैँसी चराउने अरे,
डान्सर एक्टिङ भने सर डक्टर
उसले बङ्गुरको हुन्छ नि गोबर सोर्ने अरे। अनि तपाईँको के छ?
भने त डाक्टर अनि डान्सर
के फर्स्ट के? फर्स्ट सेकेन्ड डक्टर नभएपछि डान्सर, डान्सर नभएपछि एक्टर।
एक्टर।
वाह, हे म फ्रान्सी हुँ, फ्रान्सी। म तिमी बिना
मेरो नाम प्राची राखेकोले
म फ्रान्सी होइन, फ्रान्सी हो।
होइन रे आमा सर पढ्नु सबले राम्रो राम्रो भनेर सिकाउनु।
तपाईँको एक्टिङ छ चाहिँ। हे म फ्रान्सी होइन, म फ्रान्सी हो।
प्राची मलाई भन्छन् सबैले सर एउटा एक्टिङ हान्नुभएको थियो एउटा दिन मलाई बाबाले भन्नुभयो, खै के हो को हो त्यो?
मलाई डक्टर बन्न होइन, मलाई डक्टर होइन, मलाई कन्डक्टर बन्न भन्छ।
मैले यसलाई भन्थेँ
के सिप पुगेन?
सर मलाई बस्नु अप्ठ्यारो लाग्यो म यहाँ बस्छु।
फ्रान्सी स्मेरिया। हे मेरो पहिलो लक्ष्य डक्टर बन्ने हो, नभए कन्डक्टर। हे म फ्रान्सी होइन, म फ्रान्सबाट आएँ, फ्रान्सी हो। म डक्टर बन्नलाई आएको छु, नभए कन्डक्टर समेत भन्छु।
नेपाल
अनि एक्टिङ, म एक्टिङ गर्दैछु। ल
भविष्यमा भ्लगरमा तर
एउटा एक्टिङ बनाउनु, तपाईँ एक्टिङ गर्नु ल।
के एक्टिङ गरेर म गर्दैन सर।
तपाईँ एक्टर बन्ने मान्छे, तपाईँ एउटा एक्टिङ गर्नुहोस्।
भयो सर गरेन, अस्ति नै देख्नु भएको थिएन मेरो एक्टिङ स्टेजमा। सर नाटक गरेको थिएँ त मैले। उहाँ लानुभएको थियो मलाई, के गरेँ त्यो लास्टमा सर एक्टिङ सिकाएँ सिकाएँ अनि मलाई हामी 3-4 जनालाई सिकायो, उता क्लासबाट छाडेर 3 क्लासबाट मलाई लग्यो। अनि लगेपछि लगेर त लास्टमा एक्टिङको छाड्नु नाच्न पठाइदिएन त नि। कस्ता छुच्चा रहेछन्।
कसले?
बुद्ध सर
इक्जाम आउनै लागेको दिन त्यही पनि
सरले हेर्नु जानु।
हेर्दैमा केही फरक पर्दैन त्यस्तो छ।
ल्या।
गर्छ ल आविष्कारले दिएको गिफ्ट होइन।
होइन हो सर, आविष्कार त्रिपाठीको गिफ्ट क्लास 5 मा पढ्दा।
अनि तपाईँले एउटा एक्टिङ गरिदिनु न, जो कि मेरो तपाईँ एक्टिङ देखेर मेरो च्यानलमा एकैचोटि वात्त 100 सब्सक्राइबर आउँछ कि।
मेरो नाम हो प्रान्सी। हाम्रो हुनुहुन्थ्यो पहिला उहाँ डान्स टिचर, अहिले चाहिँ हामीलाई पढाउनु हुन्न, स्मारिकाले हटाइदिए।
आज तपाईँको प्रेरणा पाँचलाई बोलाइदिनु है।
अहिले चाहिँ स्मारिकाको दिमाग सड्केछ,
हुँदैन हुँदैन आज त। तिमीहरू एक त दुईटा पिरियड लेट भइसकेको छ, दुईटा पिरियड लेट भएर तिमीहरूको आज अरू क्लासमा पल्लो क्लासमा फर्स्ट च्याप्टर सकेर नोट चाहिँ हुन, तिमीहरू क्लासमा अझ एक्सर्साइज बाँकी छ। तिमीहरू अस्ति त्यही लेट गर्नाले एउटा च्याप्टर आज छुटिसकेको छ तिमीहरूको। अर्को क्लासमा आधा च्याप्टर सकिन्छ, अब अरू पिरियडमा हुन्छ एक्टिङ, साइन्समा चाहिँ हुँदैन।
के सर?
तिमीहरू अस्ति एउटा क्लासमा के उ गर्नाले के अरे डान्स क्लास गराउनाले डान्स पिरियडले गर्दाखेरि मेरो एउटा पिरियड ग्याप भयो नि त।
सरको नाम
तिनीहरूको डान्स हुन्न, हाम्रो किन हुन्न?
सर। हामी पनि डान्समा होइन, यो जेठको महिनामा हाम्रो ऊ हुन लाग्छ त, हामीहरूको के अरे त्यो सरले डेभिड सरले गर्नु के अरे कल्चरल प्रोग्राम
कल्चरल प्रोग्राम, कल्चरल प्रोग्राम
कहिले हुन्छ नि,
जेठमा
जेठमा।
कहिले?
बस्नु है सर, हेर्न आउनु। हाम्रो त के काम र त्यही पहिला जे लगाएर आउँछ नि साडी लाउँछ।
अनि तपाईँले यस्तो गर्नु होला क्या, सुन्नु न, तपाईँले यहाँ चाहिँ लिपस्टिक लाउनु होला यो साइडभरि, यो साइडभरि गाजल लाउनु होला कालो, अनि यो साइडमा चाहिँ पाउडर लगाउनु होला, अनि यो साइडमा हिलो लाउनु होला। That is my culture, that is my culture.
That is my culture. स्मारिकाले भने
स्मारिकाले भन्दै हुनुहुन्छ म vulture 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 vulture
vulture vulture vulture vulture चरा।
vulture प्रान्सी हुनुहुन्छ भल्चर।
तर सायरी सुनाएको भिडियो पनि हेरेको छु मैले, अनि हनुमान सरले वा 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 गर्नुभयो।
स्मारिका साइरी सुनाएको ल एउटा
आउँदैन।
एउटा गीत गाइदिनु नि त।
एउटा सर के भने रहेछ हाम्रो भाइ त्यो जेनिस दाइ एउटाले के भन्दै रहेछ, बकुल्लाले पानी हाल्छ घाँटीको तानी तानी जेनिसले बिहा र म तिम्रो र प्रान्सी दिदी प्रान्सी दिदी हत्तै बनाए गाडीबाट झरेर गरेर नथर्कान्जेलसम्म आमा दिमाग यति कोचर कोचर खाएको थियो दिदी हनी हनी परान्सी दिदी त्यसले मलाई बकुल्लाले पानी खायो घाँटी तानी तानी दिनी त्यो केटी तानी केटी तानी तानी भनेर भनिदियो भने त्यसले त्यो दिन मलाई पागल बनाइदियो त्यो गाडी गरेर तर्काएको
ए अब डाइरेक्ट जाने हो कि अझै छन् मान्छेहरू?
छन्।
कहाँ थुप्रै छन् अझै त्यो कुचुवा हिजो इक्जाम्पल स्मारिका
एक्ज्याक्टली 1 घन्टा छ।
सरले एक्ज्याक्ट भन्नुभयो, यसले चाहिँ इक्जाम्पल भन्नु
इक्जाम्पल भ्याइ पनि सब थियो छैन
यदि म तपाईँहरूलाई छोडेर स्कुल गएँ भने मलाई नबिर्सिनु है, मेरो भ्लग हेरिरहनु होला।
जिन्दगीभर पनि बिर्सेनौँ सर।
किन बिर्सिनुहुन्न भन्ने भनिदिउँ म, किनभने भ्लगमा देख्नु भएको छ यसो कहिले हेर्नु भने बर्दिया एकाडेमीमा म पहिला कस्तो थिएँ भनेर यसो हेर्न जानु भने बर्दिया एकेडमीको घर बिएचआर भरू 20 है, घुम्नु गएर भल्नु सर्च गर्नु भनेपछि भेटाउनुहुन्छ।
सबले देख्छ ऊ हाम्रो बबिन दाइ छिर्नुभयो त पछाडि बबिन दाइको सकल देखाइदिनु न। बबिन दाइ हाई भनिदिनु।
हेलो हाई गाइस,
बिमारीको त आज रोगले माऱ्यो दुइटाको त आज मैले
कता त्यो होइन, त्यो बजेट चाहिँ 4 करोड परेको अरे। त्यो अब कसले खानुभएको त्यो कुरा चाहिँ नबोल्नुहोस्। अघि बस खाली थियो भने अहिले हेर्नु न, कति 90 जना गरे,
अहिले भरियो, 81 भरियो।
म भरिए यो भरिए यो दाइ भरिनु भयो, यो दाइ
सय हुन्छ सबै यहाँ।
100 जना।
होइन यो भरियो होइन होइन तिमी नै होइन यो भरि भरियो त्यो।
ए सेभेनको कोही स्टुडेन्ट हुनुहुन्छ?
एटमा 55 एडमिसनमै 55 भएको, एटमा एडमिसनमै 55 भइसक्यो।
सेभेनको स्टुडेन्ट सर कस्तो सेभेन अनि
तपाईँ सेक्सनमा कतिजना हुनुहुन्छ?
सेक्सन
कति? 29।
त्यसमा
अनि अर्को सेक्सनमा?
हाम्रो कति खान 41।
हाम्रो 41 भइसक्यो एउटा सेक्सनमा मात्र।
त
अर्को सेक्सनमा
थाहा छैन।
मैले
सब सेभेनमा गयो यहाँ अर्को।
पढाउने सेक्सनमा 43 भएको।
नारायणपुरको बच्चा पन्डारी स्कुलमा।
ओके भइहाल्छ।
डान्स प्रोग्राम हुँदैछ हाम्रो स्कुलमा, सबैजना हेर्न आउनुहोस्। कहिले हुन होला अरे सिङ्गिङ प्रोग्राम?
चकचक नगर्नु होला तपाईँहरू, चकचक गर्न हुँदैन, चकचक गरेपछि चोट लाग्छ।
चर्चा गरेको के हुन्छ? चोट लाग्छ, चोट लाग्ने हुन्छ, घाउमा इन्फेक्सन हुन्छ, असर गर्छ, असर
अझै कतिजना हुनुहुन्छ स्टुडेन्टहरू?
त मैले
गरेको मान्छे मर्छ।
मैले पकाएर आविष्कार पनि होला
त्यो सेभेनमा हो।
सेकेन्ड टिपमा।
7 number,
आविष्कार जम्प हानेको
7 नम्बर बसमा भनेको।
ए
त्यो के हो?
जम्प हाने त मोटीहरूले अनुष्काहरूले।
हजुरले पनि हानिदिनुपर्छ।
अँ म त हान्दिनँ, कडा बिग्रिहाल्छ। बिग्रिन्न त, हान्न त।
पानी खोल्नु न,
यो स्मार्टकालाई हान भन्नुभयो रहेछ त, हानि नि।
हान्दिनँ म।
हान्नु भएको थियो।
मलाई त नहान्ने भन्नुभयो, कडा बिग्रिन्छ अरे क्या हान्यो भने त।
कहाँ बस्नुहुन्छ?
मलाई त उहिले नैबाट जम्प हान्नु सब टिचरहरू
गुड मर्निङ, सन्चै हुनुहुन्छ? कता जानुहुन्छ? पछाडि छैन, जानुहोस् पछाडि।
पहिला उता
आज सेकेन्ड टिप पनि छ त मेरो।
टिचर अफिसर के गाडीले हात भन्छ के मलाई लिजो आएको
पसिनाले मेरो कप पुरै भइसक्यो।
यसले भने
हेलो, कता बस्नुहुन्छ? सिट छ पछाडि? जानु।
हाई भन्छ, बाई भन्ने।
7 क्लासको ए 8 क्लासको
जल्दी जाऊ जल्दी।
ब्याग माथि राख, बस्नुहोस्। एकजना एकजना बस्नुहोस्। ऊ पछाडि खाली छ, जानु न।
आमा भाइ
अर्पण, त्यो ठाउँ खाली छैन, त्यो पछाडि अर्पण, तपाईँ पछाडि जानु त।
काममा लिउ न
अर्पण तपाईँ पछाडि जानु।
जाऊ पछाडि।
ल तपाईँ त्यहाँ जानु, ल जानु त,
सरहरू उठेर सबलाई देखाइदिनु गाडीको टोटली।
पछाडि जानु, पछाडि। ल बस।
मेरी प्यारी
कति मर्नुहुन्छ हजुर? के गर्नुभयो? बसिसक्नु भएन। अब स्कुल जान कता लाग्छ?
आज पो थोरैजना आयो त हाम्रो गाडीमा।
11:30 हुन लाग्यो।
आज त किन नि
बाब्रे, 1 2 3 4 5 जना। Hello, good morning. Hello, good morning. रेस्पोन्सै दिनुहुन्न ध्यान। Hello, good morning.
आउले भोलि मात्र हेर्दा
गेटमा।
पछाडिलाई म्यानेज गर्नुहोस् है, भाइ बहिनीलाई बसाल्नुहोस्, ठुलो मान्छेहरू उठ्दा हुन्छ। बाब्रे बाप,
अब हाम्रो यो उठ्ने पालि आइसक्यो।
ए भाग्यारमा उठ्छु सर, मलाई यसरी अप्ठ्यारो लाग्छ, म उठ्छु।
ठुलो मान्छेहरू उठ्दा हुन्छ। अब
उठ्दिनँ सर, भोलि यस्तो गर।
तपाईँ ठुलो मान्छे उठ्नु न, के हुन्छ अब?
फेरि यहाँ बस्छ बाबुलाई, यहाँ बस।
यो नयाँ बच्चा मैले आज पहिलो दिन देखेँ।
हो ल यता बस, यता आउनुहोस् तपाईँ।
तपाईँलाई बर्दिया एकेडेमीमा स्वागत छ। एउटा
स्वागत छ नि
हेलो अगाडि जानुहोस् तपाईँ, अगाडि।
चक्लेट किन्न जान भ्याइएको छैन।
अगाडि।
दोकान छ त उहाँले किन ल्याउनु? दोकान छ तर दोकानमा चक्लेट छैन।
दोकानबाट ल्याएको मासु स्वागत गर्छु होला एउटा ब्रोइलर।
ब्रोइलर होइन।
तपाईँहरूलाई माछा मनपर्छ कि मासु?
मलाई मासु
के गर्ने?
मासु मन पर्दैन, मिट मन पर्छ।
मन पर्दैन सर बाहिर, मलाई मासु मनै पर्दैन।
यो माथि राख्नुहोस्।
खायो भने एउटा पिस भन्दा खाँदैन।
हेलो ब्रो, यो माथि राख्नुहोस् तपाईँले।
कुखुराको घाँटी छिन्डाइदियो नि पानी खुवाउँছি कुखुरालाई।
होइन बारे।
यसरी हाच्छु भागिसकेर तेरो आमाको बर्थडेको दिन पानी खुवाइसकेर
ओइ चल्छ नहर
कसलाई?
कुखुरालाई
भ्लगमा स्वागत।
काटेको
भलकमा स्वागत अघि नै गरिसक्यो। कहाँ आइपुग्यो?
होइन बारे सर,
काटेको कुखुरा घाँटी छिन्डिसक्यो, घाँटी छिन्डेबाट पानी खुवाइदिइरहेको।
ल
होइन बारे सर।
फेरि यहाँ उता मोडिने हो। तपाईँलाई थोरै आयो भन्नु त, हेर्नु स्टुडेन्ट कति आयो
बाबु यता हेर सर, यिनको फेस देखाइदिनु न सर।
कहाँ हो? बस है, बस
हेर्नु त, कहाँ देखिनुहुन्छ? भलक 20मा भलकमा देखिनुहुन्छ तपाईँ। आमा
के चोट लाग्यो बिचरा।
ल ल ल ल ब्याग
कोटोइ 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 चोट लाग्यो? चोट त लागेन। कता बसाल्नुहुन्छ? उहाँलाई बसाल्न
ए यहाँ बसालिदिनु।
ल यता आउनुहोस् हजुर।
तपाईँ जानुहोस् उता,
हजुर यता आउनुहोस्, हजुर यता भित्र आउनुहोस्।
हजुरलाई स्वागत छ दुईजनालाई।
उहाँलाई भित्र बसाल्नु।
म उभिन्छु सर, उभिनु।
हाम्रो बसमा स्वागत।
हामी उभिएको देखेर यिनीहरू पनि बल्ल टेर्छन् कि यिनीहरू।
मलाई अहिले ट्याक्कै याद के आइरहेको छ थाहा छ? म जाजरकोट जाँदाखेरि याद आइरहेको छ। हामी जाजरकोट जानु पऱ्यो नि दसैँ तिहारको बेला, दसैँ तिहारको बेला स्याम यस्तै भिड हुन्छ क्या।
जाजरको सरले बाख्रा अनि बाजेले हजुरको केरा खै के पकाउन
बाजे अहिले मेरो बुवा हुनुहुन्छ,
बाख्रा चराउन जाने, बाख्रा चराउन
बाख्रा लड्नु भयो त्यो सरले।
अनि बाख्रा खै के भन्नु त, जाजरकोटी भाषामा खै के भन्नु त, बाख्रा बाख्रा पछाडि हो कि खै के भन्नुहुन्थ्यो सरले उतै जाजरकोटको भाषामा।
ओ भाग्यो के भाग्यो रोक। जाजरकोटै
दाउरा पुरा भिरे,
मेरो ल्याङ्ग्वेज बुझ्नुहुन्न।
दाउरा भिरे नाम्लोमा यसरी।
तिमी पनि
ल अब फाइनल्ली विद्यार्थीहरू फाइनल
छोडिदिनु न त।
हाम्रो एकजना।
गाडी भरिसक्यो। आमा गाडी भरिसकेको छ स्टुडेन्टहरूले गर्दा है। अब उहाँ चाहिँ एकदम
आइसालाई पनि भ्लगमा लिनु, आइसा सिङ्गर
आइसा आर्य सिङ्गर। हेलो, हाम्रो आइसा सिङ्गरलाई स्वागत छ मेरो भ्लगमा। फेरि भाइरल भएर पत्रकार आइदिनु भने झन् समस्या हुनेछ।
अनुहार देखाउन लाज मान्नु भएको छ। अनुहार फेरि भुसुक्क देखाइसक्नु भएको छ।
ठुलो मान्छेहरू उभिदिन हुन पछाडि, ठुलो मान्छेहरू उभिदिन हुन पछाडि अनुरोध गर्दछु म।
गर्दछु,
अनुरोध गर्दछु तपाईँलाई पछाडि जान अनुरोध गर्दछु। इङ्ग्लिस अलि नबोल्नु होला।
ए सर यो कता नभएको विषय कति दिन भयो त नआएको? एक हप्ता भइसक्यो तर थाहा
यो Bhagwati पढ्छु भनेको बल्ल आयो।
Who is he? Oh my God,
oh my God.
Oh my God, Bhagwati पढ्ने मान्छे आइहाल्नु पर्छ।
भगवती पढ्छु भन्ने
सिट भरियो अरे।
लिएन एडमिसन,
गर्मीले मर्न लाग्छु।
किन छोडेर जाम भनेर होला नि।
एडमिसन लिएन रे यसलाई भगवतीमा।
के मागेको थियो अरे?
के रे स्कुलमा प्याक भयो अरे भगवती, अब जान्दिनँ अरे। ए बाबु धन्य बर्दिया एकेडेमी नै आउनु पर्यो तिमीलाई। स्वागत छ तपाईँलाई एउटा चक्लेट।
अब हामी
डाइरेक्ट अब मेयरको घर देखाउन गइरहेको छौँ।
मेयर
बडातालको मेयर।
नभने गाउँपालिका अध्यक्ष भन्नुपर्छ। मेयर त नगरपालिकाको लागि मेयर हुन्छ, गाउँपालिकाको लागि अध्यक्ष भनेपछि गाउँपालिका अध्यक्ष,
गाउँपालिका अध्यक्ष।
नगरपालिका। Franci, where are you Franci?
Fancy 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 कुखुरा हुन्छ त।
त्यो रेड कार हो कि ब्ल्याक कार हो?
फ्रेन्सी फ्रान्स।
सब आफ्नो खानदानको, टिचर पनि आफ्नो खानदानको।
सर होस्टेल बस्यो भने पछि पाइन्छ, होस्टेल बस्यो भने पछि पाइन्छ।
के अरे
के को पछि आउने हो र?
बस्दैन र हजुर होस्टेल
राख्दैन, राख्दैन हुन्छ।
तपाईँलाई कति सिक्समै
गाडी त शान्त
होइन
सिक्समै कसले राखिदिनु? तपाईँ कति भाइ बहिनी हुनुहुन्छ? कति भाइ बहिनी हुनुहुन्छ?
म त मम्मी
ठुलो बाबाको।
एउटा मात्रै छोरी रहेछ, त्यही भएर फुलफुली के।
अनि फुलफुलाएपछि यस्तै त हुन्छ त।
त्यो यो हाम्रो गाउँपालिकाबाट घर कहाँनिर भएको सर?
चलाउने कहिले
साइकल चलाउने मान्छेले स्कुटी त केही होइन।
त्यही त नि,
मलाई चलाउन आउँदैन, म साइकल 2 हात छोडेर चलाउँछु, स्कुटी चलाउन आउँदैन।
साइकल चलाउनुहुन्छ तपाईँले?
साइकलै चलाउन जान्दिनँ।
अब एकचोटि स्कुटी चलाएर सुन्नु, स्कुटी चलाउँदाखेरि एकजना पछाडि बस्ने हो कि नै, अनि ह्यान्डल कल गर्ने मात्र हुन्छ।
तिमीले जाने हो र
तपाईँहरूले अब त्यो बटार्नु मात्र यसरी बटार्नु मात्र सिक्नु भने ह्यान्डल कल गर्न स्याम केही गाह्रो हुँदैन, 1% गाह्रो हुँदैन।
साइकलको कतिवटा
हामी दादाले बाइक स्कुटी सबै चलाएर बाटो चलाउनु, मलाई आउँदैन।
स्कुटी चलाउनु
अस्ति मैले के भन्छ त्यो बाबाले स्कुटी चलाइरहनु अगाडि चलाउन
धन्न यहाँ
हस्पिटलमा आउँछ नि।
आउँछ आउँछ।
आमा चलाएको त अनि एकचोटि अगाडि न त आउँछ नि।
साइकल चलाउन आउँछ। साइकलको कतिवटा ब्रेक हुन्छ?
दुईटा
कतिवटा गियर हुन्छ? साइकलको पनि गियर हुन्छ होला कि? गियर, बाइक गियर हुन्छ। बढाउने
केही हुँदैन स्कुटीमा, त्यति हो।
हुन्छ, कुनै कुनै साइकलमा हुन्छ त्यो गियर।
के गियर हुन्छ त, गियरमा साइकलमा गियरै हुँदैन।
कुनै कुनै गियर साइकल हुन्छ त। छैन त तिमी
25-30 रुपियाँ हुन्छ,
मेरो पनि थियो, तपाईँलाई छैन
तिम्रो दाइको मात्रै छ, मेरो पनि
25-30 रुपियाँ पर्छ।
मेरो पनि त्यस्तै साइकल किन्दै थिएँ, तर के आयो ट्यापेर चलाउँदा साइकल लिएर आइदियो।
त्यही भएर ऊ मात्र हुन्छ,
साइकल चलाउन नआएर
म त कस्तो नराम्रो
ऊ फरक के अरे ऊ हुँदैन क्या।
गियर साइकल ट्याबलेट चलाउने अरे।
होइन, बन्दर क्या जाने
हो त। अनि म क्यारम म त बोकेर आएको।
क्लास 6को अब सेकेन्ड टिपमा यो गाडीमा आउने को हुनुहुन्छ अरू
परवीन
मात्रै?
आजबाट सेकेन्ड भएको क्या? सेकेन्ड भएको गाडी आज यो महिनाभरि
यो गाडी सेकेन्ड टिप कता जान्छ?
अडरिया।
कस्तो धुलै धुलो
गयो
मलेगाउँ जाने बाटो
यही गाडीमा पो त हो।
यति सानो बाटो छ,
धुलो छ ठिक छ।
उठ्छ यसरी कहाँ हामीले अस्ति लगेर
बाटो कस्तो
कति आउँछ? यस्तै प्याक भएर आउँछ।
नाइ दिएको छैन।
अडरियामा
धेरै खाइनन्।
बर्दिया एकेडमी आइसकेको छ।
ल अब हामी स्कुल नजिक नजिक आइपुगेका छौँ बर्दिया एकाडेमीमा। विद्यार्थी झन्डै यहाँ विद्यार्थी कति अरे? लगभग 80 जना अरे, 80 100 जना अरे, 90 जना है, 90 100 जना अरे।
90 नम्बर फर्स्ट 90
दमौली हो यो कि
दमौली हिँड माया मैसँगै।
होइन? दमौली हिँड्न माया मैसँग। ल ओके, आजको गाडी फाइनल स्कुल पुगिसकेको छ।
फाइनल्ली हाम्रो स्कुल आयो।
ल
स्कुलको गेट देखाइदिन हार्दिक अनुरोध गर्दछु।
ए बिसोलो वाक बिसोलो, बिस्तारै अगाडि, पहिला अगाडिकोलाई जान्दिनु, अगाडि नानी बाबुलाई जान्दिनु।
ल बिसेलो तानिदिउँ त।
हेलो नआत्तिनुहोस् न एकछिन, रोक्नु रोक्नु, नआत्तिनु नआत्तिनु, त्यसै भएन,
ब्याग निकालिनु।
ब्याग आफै राख्ने आफै निकाल्ने हो क्या।
नआत्तिनुहोस् है।
अब
Turn by turn,
जाम अब हामी।
turn by turn.
कस्तो
तपाईँ ठुलो मान्छेले एकछिन रोकिदिया भइदिया हुँदैन, अगाडि उसलाई जानिदियो अरे।
सर गए पनि त्यही हो।
चल छिटो जा।
टर्न बाई टर्न झोला हो यो,
सानो मान्छे
रोक्न कस्तो ओए।
कुन हो यो? यो हो हजुरको, लग्नुहोस् लग्नुहोस्। यो हजुरको, यो हजुरको।
अर्को।
भएन झन्डै सर।
ल
मेरो दिदी हो पालेको।
देख्नुभयो, राजमान दिनुभयो।
भिडियो आउँदा पनि हेरौँ।
ल bye bye.
Bye bye sir.
Bye sir.
Guys, अब चाहिँ हामी स्कुल जान लागेका छौँ।
तपाईँ आज ड्युटी थिएन? बसमा ड्युटी? ए वेटिङ ड्युटी हो, ल्याउनुहोस् ल। बाई Smrika.
Bye guys, bye.
ल आजको ल भ्लग फाइनली म गइसकेको छ, जानुहोस् ल।
Second trip जानु होला सर तपाईँलाई बाई।
ओके फाइनली सबै गइसक्नु भएको छ बसमा है। प्रत्येकको रेस्पोन्सहरू ल्याएर आइसकेको छ। ल बाई बाई। स्कुलमा आइपुग्यो। Hello ma'am, hi, good morning. A good afternoon. Okay bye.